मैले तपाईलाई एउटा प्रश्न सोधेँ भने तपाईले हुँदैन अथवा नाइमा त्यसको एन्सर दिनु हुँदैन। के तपाई प्रोडक्टिभ हुन चाहनुहुन्छ? के तपाईले आफ्नो समयलाई राइट तरिकाले, सही तरिकाले म्यानेज गर्न चाहनुहुन्छ? यसको एन्सर एब्सोल्युटली यस नै हुन्छ। र एउटा टुल छ गुगल क्यालेन्डर, र यो गुगल क्यालेन्डर प्रयोग गरेर तपाई प्रोडक्टिभ हुन सक्नुहुन्छ। तपाईले आफूले गर्न लागेको कामहरू सबै राख्न सक्नुहुन्छ र कुनै दिनमा कुनै रिमाइन्डर छ भने पनि यसले पनि तपाईलाई रिमाइन्ड गरिदिन्छ। जिन्दगी सजिलो हुन्छ, काम सजिलो हुन्छ। आउनुहोस् अब गुगल क्यालेन्डरलाई प्रयोग गर्न सिकौँ। अब तपाईको प्रोडक्टिभ हुने यात्रा सुरु भयो। सबैभन्दा पहिला गुगल क्यालेन्डरलाई तपाईले सिम्पली गुगल क्यालेन्डर भनेर सर्च गरेर यहाँबाट वेबसाइटमा ओपन गर्न सक्नुहुन्छ है। र वेबसाइटमा मात्र होइन, एपमा पनि चलाउन सक्नुहुन्छ। गुगल क्यालेन्डर एप भनेर सर्च गर्नुहोस् र तपाईको एप स्टोर र प्ले स्टोर दुवै स्टोरमा चाहिँ यो एभाइलेबल छ, डाउनलोड गर्न सक्नुहुन्छ। र एउटै अकाउन्ट चाहिँ तपाईले साइन इन गरेको चाहिँ हुनुपर्छ है। त्यो गर्नुभयो भने सिन्क्रोनाइज हुन्छ, तपाईलाई काम गर्न सजिलो हुन्छ। हेर्नुहोस् न, यहाँ तपाईले अब सबै कुरा सम्झिन सक्नुहुन्छ, तपाईको बर्थडेदेखि अपोइन्टमेन्टदेखि लिएर सबै कुराहरू सम्झिन सक्नुहुन्छ है। अनि इभेन्टहरू क्रिएट गर्न सक्नुहुन्छ, भविष्यको लागि सेड्युल गर्न सक्नुहुन्छ। अनि त्यो पछाडि चाहिँ इभेन्टहरू जोइन पनि गर्न सक्नुहुन्छ है। तपाईको समयको बचत हुन्छ। अनि त्यो पछाडि चाहिँ जिमेलबाट तपाईले यता क्यालेन्डरमा अथवा डिफ्रेन्ट ठाउँमा क्यालेन्डरमा चाहिँ लिङ्किङ गर्न मिल्छ है। तपाईको डे हेर्न सक्नुहुन्छ, कुन दिन के काम गर्नु छ, सबै कुरा हेरेर तपाईले आफ्नो तरिकाले यसलाई कस्टमाइज गरेर तपाई मजाले अर्गनाइज लाइफ चाहिँ जिउन सक्नुहुन्छ। र अब चाहिँ कसरी प्रयोग गर्ने, सुरुमा खोल्ने बित्तिकै यस्तो आउँछ है। यहाँ चाहिँ टपमा चाहिँ यहाँ क्यालेन्डर भनेको छ। अनि टुडेमा क्लिक गर्नुभयो भने आज अहिलेको समय यहाँ देखाएको छ। हेर्नुहोस् त, अहिले 8 बजीदेखि 9 बजीसम्मको यो 9 बज्न लागेको छ, 8:51 भएको छ, यहाँ चाहिँ पुगेको छ। यो तल तल जाँदै गर्छ। अनि यहाँ चाहिँ तपाईको विक भन्ने छ, डे, तपाईले आजको दिनमा लाई यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले हामीले केही पनि काम राखेका छैनौँ। अनि विक तपाईको हप्ता हेर्न सक्नुहुन्छ है। अनि मन्थ तपाईको महिना के के गर्न छ यहाँ अहिले राखिसकेपछि सबै देखाउँछ, अहिले केही पनि राखेका छैनौँ। अब तपाईको वर्ष नै यहाँ सबै हेर्न मिल्छ, वर्षभरि के के काम छ सबै हेर्न मिल्छ। र यसरी चाहिँ तपाई स्विच हुन सक्नुहुन्छ। जेनरली विकमा चाहिँ मैले चाहिँ विकमा राख्छु, सजिलो हुन्छ, अथवा तपाईले डेमा पनि राख्न सक्नुहुन्छ, आफूलाई के हेर्न सजिलो लाग्छ त्यसरी चाहिँ राख्ने हो। अनि त्यो पछाडि चाहिँ टास्क भन्ने पनि छ, अहिले हामी यता टास्कमा नजाउँ। ओके, अब चाहिँ तपाईले केही काम गर्नु छ, मलाई चाहिँ आज 10 बजीदेखि 11 बजीसम्म चाहिँ एउटा क्लास पढाउनु छ भने पछाडि यो 10देखि 11को बिचमा है, म टुडेमा क्लिक गर्छु, आजमा पुगिहालेँ। अब 10देखि 11को बिचमा मलाई चाहिँ आज क्लास गराउनु छ भने पछाडि 10देखि 11को बिचमा यहाँ ठ्याक्क बिचमा क्लिक गरेँ। अनि यहाँ चाहिँ मोर अप्सन भन्ने छ, मोर अप्सनमा क्लिक गर्नु भने ठुलो अप्सन आउँछ, यहाँ सबै कुरा छ। अब यहाँ गएर मैले के भन्छु त भन्दाखेरि क्लास फर लिनक्स भनेर भन्छु। ल, क्लास फर लिनक्स भनेर भने अब मलाई चाहिँ आज चाहिँ 27 हो, 10 बजेदेखि 11 बजेसम्म हो, ठिक छ। यहाँ टाइम पनि छान्न मिल्यो। टाइम जोन तपाईको नेपालकै सिलेक्ट भएको हुन्छ अथवा तपाई जुनमा हुनुहुन्छ त्यही त्यहाँबाट छान्न मिल्छ अथवा आफै सिलेक्ट भएको हुन्छ यो चाहिँ। अनि तपाईले चेन्ज गर्न पनि मिल्यो। अब यो कहिले हुन्छ त, कहिलेसम्म हुन्छ, do not repeat, एकचोटि मात्र हो भने do not repeat गरिदिए भयो। मल्टिपल हुनेछ भने तपाईले चाहिँ यहाँ लेख्नुपर्छ। लोकेसन केमा हो, लोकेसन अहिले तपाई लेख्न सक्नुहुन्छ है, केमा छ भनेर। ल, म काठमाडौँ भनेर लेख्छु, काठमाडौँ नेपाल भनेर राखिदिएँ। अनि त्यो पछाडि चाहिँ यहाँ नोटिफिकेसन 30 मिनट अगाडि आउने है, तपाईलाई नोटिफिकेसन आउँछ 30 मिनट अगाडि। एड नोटिफिकेसनमा गएर इमेलमा पनि 10 मिनट अगाडि अथवा 5 मिनट अगाडि इमेल आउने, यसरी बनाउन सक्नुहुन्छ। र यो पछाडि चाहिँ यहाँ क्यालेन्डर तपाईको दिएको छ, यो क्यालेन्डर बाई डिफल्ट तपाईकै नाम हुन्छ, पछि अरू बनाउन पनि मिल्छ, म तपाईलाई सिकाउँछु। र यो चाहिँ बिजी ठिक छ। अनि त्यो पछाडि चाहिँ डिफल्ट भिजिबिलिटी भन्ने छ, यो चाहिँ डिफल्ट भिजिबिलिटी गर्नुभयो भने प्राइभेट हुन्छ बाई डिफल्ट चाहिँ, तर तपाईले पब्लिक बनाइनु भयो भने चाहिँ यो जसले पनि हेर्न मिल्छ है। तपाईको लागि मात्र हो भने प्राइभेट स्ट्रिक्टली बनाउन चाहन्छ भने प्राइभेट गरिदिनुहोस्, डिफल्ट गर्नुभयो भने बाई डिफल्ट प्राइभेट नै हुन्छ यो है। अब यहाँ चाहिँ डिस्क्रिप्सन, अब मैले चाहिँ लिनक्स क्लास भनेर राखिदिन्छु।
लिनक्स क्लास भनेर राखेँ। अनि त्यो पछाडि चाहिँ यो चाहिँ मैले आजको दिनको लागि मात्र गरेको छु, डज not repeat गरेको छु। अब अरू कसैको गेस्ट हुनुहुन्छ, उहाँको इमेल छ भने उहाँलाई पनि तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ है। यो इन्भाइट गरिसकेपछि उहाँलाई पनि नोटिफिकेसन जान्छ, सजिलो हुने भयो क्या काम गर्नलाई। अब सेभ गरिदिनु भयो भने यो चाहिँ सेभ भएको छ है। यसरी चाहिँ तपाईँले क्यालेन्डर बनाउन, क्यालेन्डरमा चाहिँ आफ्नो इभेन्ट स्केड्युल गर्न सक्नुहुन्छ। र हेर्नुहोस् त, अनि तपाईँलाई अब भोलि त्यस्तै केही काम गर्नु छ भने अब मलाई चाहिँ आज कति बजे त भन्दाखेरि मलाई आज 4 बजेदेखि 5 बजेसम्म चाहिँ एउटा क्लास गराउनु छ भने मैले यहाँबाट 4 बजेदेखि 5 बजेसम्म चाहिँ एउटा क्लास गराउनु छ अथवा एआई कन्सल्टिङ सर्भिस दिनु छ। ल, कन्सल्टिङ सर्भिस है। अब यहाँबाट मोर अप्सन गऱ्यो भने सजिलो हुन्छ। एआई कन्सल्टिङ सर्भिस 4 बजेदेखि 5 बज्छ हो, कति बज्छ हो, 4देखि 4:45 छ भने यहीँ छान्न मिल्यो। अनि डेट यहाँ छान्न मिल्यो, लोकेसनहरू राख्न मिल्यो, नोटिफिकेसन 30 मिनट अगाडि आउँछ। अर्को चाहिँ इमेलमा पनि तपाईँले राख्न सक्नुहुन्छ, इमेल नोटिफिकेसन 10 मिनट अगाडि भनेर यसरी राख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गेस्टको नाम कोसँग हो भनेर त्यो पनि राखिदिन सक्नुहुन्छ। अनि डिफल्ट भिजिबिलिटी ठिक छ, सबै कुरा ठिक छ। अब यो गरिसके पछाडि एआई कन्सल्टिङ सर्भिस है। अब यो एआई आज मेरो सेड्युल हेर्दाखेरि चाहिँ के भएको छ, एउटा चाहिँ लिनक्सको क्लास 10 बजे अनि एआई कन्सल्टिङ सर्भिस 4:45सम्म भनेर यहाँ देखाएको छ। अब चाहिँ मलाई मेरो टाइम म्यानेज गर्न सजिलो भयो है। हेर्नुहोस् त, यो तरिकाले तपाईँले गर्न मिल्छ। र यस्तै तरिकाले अब तपाईँको एकदम रिकरिङ इभेन्ट हुन्छ, डेली चाहिँ एक एक घन्टा भइरहेको छ। ल मानौ कि मेरो एउटा क्लास चाहिँ डेली भइरहेको छ, त्यो डेली भइराख्ने भनेको चाहिँ बिहान 7:30देखि 8:30 बजीसम्म हो भने पछाडि मैले त्यसलाई चाहिँ यसमा राखिदिन्छु। 7:30देखि 8:30 भनेको भोलिदेखि चाहिँ मैले डेली गर्छु है। 7:30देखि 8:30सम्म यो दुईटाको बिचमा पऱ्यो, भोलिदेखि भनेपछि ट्युसडे यहाँदेखि पऱ्यो। अब यहाँ मैले क्लिक गर्छु है, यहाँ चाहिँ मोर अप्सन गर्छु, टाइम चाहिँ यहाँ मिलाउनु पऱ्यो है। टाइम चाहिँ 7:30 AM to 8:30 AM। ल 8:30 AM गरेँ। टाइटल के हो त भन्दाखेरि एआई क्लास हो भने पछाडि एआई क्लास भनेर राखेँ। राखिसके पछाडि चाहिँ मैले अब यहाँबाट do not repeat भन्ने छ। अब यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि कस्टम छान्छु अहिले। अब मलाई यो क्लास चाहिँ एक महिनाको लागि गराउनु छ भने मैले यो क्लास चाहिँ Monday, Tuesday, Wednesday, Thursday, Friday गराउँछु, 5 दिन गराउँछु। अनि इन्ड कहिले इन्ड हुन्छ त, नेभर, कहिले पनि इन्ड नहुने हुन्छ कि। अब मेरो चाहिँ इन्ड हुने एउटा डेट छ, आज कुन डेट हो भन्दाखेरि अप्रिल 27 हो भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेपछि मे गर्नु पर्यो, मेको 27 है, मेको 27। ल ओके, यो भइसके पछाडि चाहिँ ठिक छ, डन गरिदिएँ। अब हेर्नु न, यहाँ चाहिँ weekly on Wednesdays April until, यहाँ के भनेको छ, अन्टिल अप्रिल 27 भनेर भनेको छ। यसलाई कस्टम गरिदिन्छु है म फेरि। 1 विक इन्ड्स, कहिले इन्ड हुने, अप्रिल 27 होइन, यो चाहिँ मे हो, मे 27मा हो है। मे 27मा चाहिँ इन्ड हुने होस्, डन गरिदिएँ, बल्ल भयो। Weekly on weekdays until May 27 2026सम्म यो टाइममा चाहिँ मैले यो इभेन्ट गराउँदैछु भन्ने कुरा भयो। भइसके पछाडि लोकेसन राख्न सक्नुहुन्छ, अब गुगल मिटको लिङ्क छ भने गुगल मिटको लिङ्कै यहाँ राख्न सक्नुहुन्छ। ल यसले चाहिँ एउटा मिटको लिङ्क पनि क्रिएट गरिदिन्छ। अनि त्यो पछाडि चाहिँ एड लोकेसन, कुन लोकेसनमा हो तपाईँ लोकेसन राख्न सक्नुहुन्छ है। अहिले अनलाइन हो भनेपछि डाइरेक्टली अनलाइन भनेर डाइरेक्ट राख्न त मिल्दैन, तर फिजिकल लोकेसन छ भने राख्न सक्नुहुन्छ। नोटिफिकेसन 30 मिनट अगाडि आउँछ अथवा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। इमेल पनि 30 मिनट अगाडि चाहियो भने यहाँ चाहिँ 30 मिनट अगाडि इमेल पनि राखिदिनु। यो भयो भने इमेल पनि आउँछ। इमेल आइसके पछाडि अब यहाँ चाहिँ बिजी छ, डिफल्ट भिजिबिलिटीलाई तपाईँले पब्लिक भन्यो भने जसले पनि हेर्न पाउँछन् है।
तपाईको क्यालेन्डर कस्तो छ भनेर पब्लिकली देखाउन चाहनुहुन्छ भने यहाँ डिफल्ट भिजिबिलिटीलाई पब्लिक गरिदिनुस् है। अनि त्यो पछाडि डिस्क्रिप्सनमा अरू यसको बारेमा थप क्लास थप केही छ भने एआई क्लास ट्रेनिङ भनेर राखिदिन्छु। अनि त्यो पछाडि गेस्टको इमेल छ भने यहाँ राखिदिन सक्नुहुन्छ, सजिलो हुन्छ। यति गर्नुभयो भने लाइफ धेरै सजिलो हुन्छ है। अब यसलाई सेभ गरिदिनु भयो भने तपाईँको क्यालेन्डरमा अब चाहिँ हेर्नुहोस् त, यो विकमा एआई क्लास हरेक टाइममा चाहिँ यो एआईको क्लास देखाएको छ। अनि त्यसै तरिकाले तपाईँ अब अर्को विकमा जानुहुन्छ भने पनि यहाँबाट अर्को विकमा जानुहुन्छ भने एआईको क्लास चाहिँ भइरहेको छ है। मेसम्म हुन्छ, अब यहाँसम्म छ, 27सम्म हुँदो रहेछ, 28बाट हुँदो रहेछ भनेर थाहा भयो क्या। यसरी तपाईँले आफ्नो क्यालेन्डरलाई मजाले म्यानेज गरेर राख्न सक्नुहुन्छ है। अनि यसको अर्को फिचर भनेको चाहिँ, राम्रो फिचर भनेको के छ, यहाँबाट तपाईँले अब डे मात्र हेर्न नि मिल्यो। आजको टुडेमा क्लिक गरौँ ल, टुडेमा क्लिक गरेर आजको डे मात्र हेरौँ ल, यसरी हेर्न मिल्यो। आज दुईवटा काम छ। अब मलाई चाहिँ भोलि हेर्नु पऱ्यो भने भोलि चाहिँ एउटा क्लासको काम रहेछ, अनि त्यसै तरिकाले पर्सि हेर्नु पऱ्यो भने क्लास रहेछ, अनि यो पनि क्लास रहेछ, फ्राइडे क्लास छ, अब स्याटरडे क्लास छैन भने चाहिँ स्याटरडे खाली छ, अनि तब सन्डे पनि खाली छ। यसरी चाहिँ तपाईँले आफूले म्यानेज गरेर राख्न सक्नुहुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको यो क्यालेन्डर भन्ने छ। तपाईँले आफ्नै क्यालेन्डर चाहिँ राख्न सक्नुहुन्छ, नयाँ क्यालेन्डर बनाउन सक्नुहुन्छ। क्रिएट अ न्यू क्यालेन्डर गरिदिनुहोस् र यहाँ चाहिँ नयाँ क्यालेन्डरको नाम दिनुहोस्। जस्तो कि अब तपाईँले चाहिँ आफ्नो मल्टिपल कामहरू छ, तपाईँलाई क्ल्यारिटी आओस्, जस्तो फ्यामिलीको लागि कुनै क्यालेन्डर छ भने फ्यामिली क्यालेन्डर भनेर राख्न सक्नुहुन्छ है। अलरेडी पनि बनाइदिएको हुनसक्छ, त मैले फ्यामिली भन्ने क्यालेन्डर गरिदिएँ। अनि त्यो पछाडि क्रिएट क्यालेन्डर। अब फ्यामिलीसँग हामीले विभिन्न प्लान गरेर हुन्छौँ है, त्यसलाई चाहिँ कामसँग लिङ्क गराउन मन छैन तपाईँलाई भने तपाईँले एउटा फ्यामिली भन्ने क्यालेन्डर बनाउनु भयो। अहिले यो चाहिँ येल्लो कलरमा छ। अब हामी ब्याक गरौँ, यहाँ चाहिँ फ्यामिली भन्ने आएको छ। अब फ्यामिलीमा चाहिँ हजुरले के गर्नुभयो त भन्दाखेरि फ्यामिलीमा हजुरले कसैको बर्थडे छ ल, अब मानौ कि मार्चको 21मा कसैको बर्थडे छ भने पछाडि मैले यहाँ के गर्छु त भन्दाखेरि मार्चको 21 भनेर राखिदिन्छु है। ओके, यहाँ चाहिँ अप्रिल, ल म चाहिँ 2027 को राखिदिएँ। 2027 मार्चको 21मा चाहिँ गएर 1 एएममा अथवा बिहान 7 बजे चाहिँ मलाई चाहिँ एउटा इन्फर्मेसन चाहियो, बर्थडे हो भनेर राख्नु पर्यो। बर्थडे अफ मदर भनेर राखिदिएँ ल। अब बर्थडे अफ मदर भनेर राखेँ। अनि त्यो पछाडि चाहिँ यहाँ टाइम जोन पनि भनेको छ, इभेन्ट टास्क अपोइन्टमेन्ट सेड्युल भनेर भनेको छ। अहिले मैले यो टाइम नै छानिदिएँ, मलाई चाहिँ यसको बारेमा नोटिफिकेसन आउने भनेर बनाइदिएँ। अनि त्यो पछाडि चाहिँ यसलाई मोर अप्सन गऱ्यो भने अझ धेरै पाइन्छ। अब अकरेन्समा गएर चाहिँ कस्टममा चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ इयर, रिपिट 1 इयर भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। अब हरेक वर्ष चाहिँ यो रिपिट हुन्छ है। यसरी 2027 भयो। अब यहाँ चाहिँ तपाईँले इयर गर्नुभयो भने 2028 गर्नुभयो भने पनि यहाँ चाहिँ रिपिट चाहिँ हुन्छ। र यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले गुगल क्यालेन्डर चलाएर प्रोडक्टिभ हुन सक्नुहुन्छ। Thank you so much. यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार, जय नेपाल।